एमाले महाधिवेशनमा अहिलेसम्म 350 जना भन्दा धेरैले गरे मतदान। हो दर्शकबिन, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयनका लागि मतदान जारी रहेको छ। आज बिहान 9:20 देखि सुरु भएको मतदानमा अहिलेसम्म 350 जना भन्दा धेरैले मतदान गरिसकेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनले एकजनालाई मतदान गर्न 20 मिनट लागिरहेको र एकपटकमा 80 जनाले मतदान गरिरहेको बताएका छन्। 2263 मतदाता रहेकाले मतदान गर्न राति 9 बजेसम्म लाग्ने देखिएको छ। गौतमले मतदान सकिएको 3 घण्टाभित्र परिणाम घोषणा गर्ने तयारी रहेको जानकारी दिएका छन्। यसअघि एमालेको अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलले विद्युतीय भोटिङ मेसिनबाट मतदान गरेर निर्वाचनको सुरुवात गरेका थिए। एमालेको नेतृत्व चयनका लागि सोमबार नै मतदान हुने भनिए पनि प्राविधिक कारण देखाउँदै आजबाट मात्र मतदान सुरु भएको छ।